यदि यो जुनीमा कान बहिरो भएको, लाटो भएको, बोल्न नसक्ने यसमा जन्म लिएको छ भने हामीले पहिलो जन्ममा चाहिँ योभन्दा अगाडि जन्ममा हामीले यस्तै निर्दोषलाई दोष लागेको कारणले हो भनेर साई निङबोधो अर्थात् क्षतिगर्भ सूत्रमा बताउनु भएको पाइन्छ। यो भिडियो मार्फत तपाईँहरूलाई म जानकारी दिनेछु कि कर्म हेतु फलको। योभन्दा पहिलो भिडियो धेरै भिडियोमा मैले तपाईँहरूलाई कर्म हेतु फलको जानकारी दिइसकेको छु र यो भिडियो मार्फत पनि म तपाईँहरूलाई कुनै कर्म हेतु फलको जानकारी दिनेछु। र साई निङबो दो भनेको चाहिँ क्षतिगर्भ सूत्रमा जे लेख्नु भएको छ त्यो अनुसार तपाईँलाई म बताउनेवाला छु। विशेष गरेर हामीले कर्म हेतु फललाई विश्वास गर्न सकेन भने अनेक थरी अकुशल कर्म, नराम्रो कर्महरू गर्छौँ। नराम्रो कर्म गऱ्यो भने हाम्रो जीवनमा कहिले पनि सुख शान्ति आउन सक्दैन। त्यसै कारणले कर्म हेतु फलमा हामीले विश्वास गऱ्यो भने कहिले पनि हामीले अकुशल कर्म, नराम्रो कर्महरू गर्दैन। नराम्रो कर्म नगरेपछि राम्रो कर्म गर्न थाल्छौँ। राम्रो कर्म गऱ्यो भने हामी सुख शान्तिसँग हामी जिउन सक्छौँ है। अब यस भिडियोमा म तपाईँलाई बताउने छु कि कर्म हेतु फलको भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला। यदि तपाईँले सुन्नुभएको छ कि छैन, कर्म फलले कहिले पनि हेल्ला गर्दैन, कसैले पनि हेल्ला गर्दैन, कसैले पनि छुटकारा छैन। छुटछाट भेदभाव भनेको मनुष्य देवताहरूले पनि गर्न सकिन्छ। देवता, प्राणीहरू, पशुहरूले पनि छुटछाट भेदभावहरू गर्छ, तर कर्म हेतु फलले कहिले पनि भेदभाव गर्छ भने गर्दैन। यो चाहिँ देवता हो, देवताले नराम्रो कर्म गरे तापनि उसले छुट छ भने छुट कहिले पनि छैन। जसो यो सानो किरा हो, यो नराम्रो जात हो, सानो जात हो, यसले चाहिँ कर्मले मात्रै सताउँछ। नराम्रो अकुशल कर्म, राम्रो कर्म गरे पनि नराम्रो कर्मले मात्रै सताउँछ भनेर सोच्नुभयो भने त्यो गलत हो, कहिले पनि त्यस्तो हुँदैन। र कतिपयको दिमागमा सोच हुन्छ कि ओहो, धनी मान्छेले चाहिँ भगवान्ले, देवताले कति चाहिँ उसले साथ सपोर्ट दिएको होला भनेर सोचिरहेको हुन्छ। गरिब दुखीले चाहिँ जहिले पनि हेपिरहेको हुन्छ, भगवान्ले हेपेको भन्छ। तर यस प्रकारको विचारहरू बोक्यो भने त्यो हाम्रो नै गलत विचार हो, गलत भावना हो। यो केमा भर पर्छ भन्दाखेरि आफ्नो कर्ममा भर पर्छ। आफूले राम्रो कर्म गरे भने आफू पनि देवता हुन सकिन्छ, आफू पनि भगवान हुन सकिन्छ। आफूले राम्रो कर्म गरेको छैन भने आफू पनि किरा हुनुपर्छ, फट्याङ्ग्रा हुनुपर्छ, नर्कमा भौतारिरहनुपर्छ, नर्कको दुःखहरू भोगिरहनुपर्छ। सिर्फ यो केमा भर पर्छ भनेदेखि कर्ममा भर पर्छ। जबसम्म तपाईँले कुशल कर्म, राम्रो कर्म गर्न थाल्छौ तबसम्म तपाईँ सुख शान्ति समृद्धि भएर तपाईँले के को पनि कमी कमजोर हुँदैन, भरिपूर्ण भएर तपाईँ जिउन सक्छौ। जब हामीले अकुशल नराम्रो कर्म गर्छौँ, जहिले पनि दुःखै दुःख, रोग कष्टहरूले, अरूको हेल्लाहरूले मात्र हामी त्यस प्रकारको दुःखहरू भोगेर हामी जिउन पर्ने हुन्छ। जबसम्म हामीले हाम्रो क्लेश अथवा नराम्रो कर्मको फलहरू नाश पर्दैन तबसम्म हामी कहिले पनि सुख शान्तिले हामी बस्न सक्दैन र सुख शान्तिले जिउन सकिँदैन। त्यसको लागि अकुशल कर्मको, नराम्रो कर्म गरेको फलको बिउ नै हामीले काट्यो भने, नराम्रो कर्मको जुन बिउ हुन्छ त्यो बिउ नै हामीले काटेर फाल्यो भने त्यसको फल कहिले पनि फल्दैन। जस्तै एउटा आँपको बोट छ, त्यो आँपको बोटको जरामै काट्यो भने त्यो आँपले कहिले फल दिन्छ? दिँदैन नि हो। त्यस्तै उदाहरण गरी हामीले आँपको बोट जस्तै अकुशल कर्मको मूल जरा नै हामीले काट्यो भने कहिले पनि हामी दुःख भएर जिउनु पर्दैन है। यसरी बुझ्नु होला। यदि तपाईँले देख्नु भएको छ, आजकल सामाजिक सञ्जालमा धेरै देखिन्छ, नराम्रो अनुहार भएको, जनावर जस्तो भएको, मानव जस्तो नभएको, मनुष्य जस्तो अनुहार नभएको, जनावर जस्तो भएको, जन्मियो त जन्मियो तर कुनैको टाउको ठुलो मुख सानो भएको हो, त्यस प्रकारको अनौठो अनौठो रूपहरू भएको तपाईँले देख्नु भएको छ? देख्नु भएको छ भने त्यो के को कर्मले गर्दा हो भन्दाखेरि हामीले गुरुहरूलाई अथवा आमा बुबालाई हामीले नराम्रो वचन बोल्यो भने त्यस प्रकारको कर्महरू भोग्नुपर्ने हुन्छ। गुरु आफ्नो ठुलो मान्छे आमा बुबा लगायत ठुलो ज्ञानी व्यक्तिहरूले हामीले कहिले पनि सम्मान गरेन, आधार गरेन भने चाहिँ हामी पछिल्लो जन्ममा गएर त्यस्तै कुरूप तपाईँले देख्नु भएको होला हैन। शरीर चाहिँ मनुष्य जस्तै भए तापनि, मान्छे जस्तै शरीर भए तापनि अनुहार रूप चाहिँ पशु जस्तो भएको, कसैको कान ठुलो भएको, कसैको नाक ठुलो भएको, कसैको मुख ठुलो भएको, कसैको टाउको ठुलो भएको, कसैको आँखा नै बाहिर निक्लेको, नराम्रो देख्ने हो, त्यस प्रकारमा जन्म लिन्छ भनेर बताउनु भएको छ। यदि हामीले पुनर्जन्ममा भए तापनि, यो जुनीमा भए तापनि, तर ऊ निर्दोष छ, उसलाई दोष पनि छैन, तर हामीले जबरजस्ती दोष लगाउने हुन्छ। तपाईँलाई थाहा छ होला पक्कै। एकजना मान्छे अब बाँच्नको लागि ऊ दोषी छ, ऊ दोषीबाट मुक्त हुनको लागि, निर्दोष हुनको लागि, दोषी छ तर पनि ऊ निर्दोष हुनको लागि चाहिँ हामीले अरूलाई उसको दोष चाहिँ अरूले भन्ने गर्छौँ र अरू निर्दोषलाई हामी दोषी लाउँछौँ हैन। अथवा त्यस्तो नभए तापनि तपाईँले उहाँले गरेको छैन भनेर तपाईँलाई थाहा छ, उहाँले काम बिगारेको छैन भनेर तपाईँलाई थाहा छ, तर पनि उहाँ कुनै राम्रो पदमा छ, त्यो पदबाट निकाल्न लागि तपाईँले उसले दोषी लायो भने उसले यस प्रकारको काम गरेको छ, यस्तो गरेको छ, यस्तो गरेको छ, नराम्रो निर्दोषले दोषी लगायो भने यो दोषी लगाएको कारणले हामी पछिल्लो जन्ममा के हुन्छ भने लाटोपनमा जन्म लिन्छ। बोले तापनि बोल्न नसक्ने, कान बहिरोमा जन्म लिन्छ। यदि यो जुनीमा कान बहिरो भएको, लाटो भएको, बोल्न नसक्ने यसमा जन्म लिएको छ भने हामीले पहिलो जन्ममा चाहिँ योभन्दा अगाडि जन्ममा हामीले यस्तै निर्दोषलाई दोष लागेको कारणले हो भनेर साई སྙིང་པོ་མདོ अर्थात् क्षितिगर्भ सूत्रमा बताउनु भएको पाइन्छ।